म त फेरि नयाँ नयाँ हो, डर लाग्छ कि राति त।
ए।
7 बजिसकेको रहेछ। अनि
हजुर।
के हो के हो नि, आजकल जमाना ठिक छैन है।
हजुर।
को बच्चा को बुढो को केटाकेटी भरै हुँदैन कि कसैको नि। Hey guys, welcome back to my another new episode. I hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि ठिकठाकै छु भन्नुपर्छ। अनि आज शुक्रबार चाहिँ अलिकति जामहरू हुनसक्छ होइन। सो त्यही भएर आज भने जस्तो राइड गर्न नपाउन पनि सक्छ। भने जति गोल पुरा गर्न सकुला नसकुला त्यो अब बेलुका थाहा हुनेछ। तर अहिले चाहिँ भने म निस्किसकेको छु राइडमा। अनि टाइमको कुरा गर्नुपर्दा 7:22 गइसकेको छ भने पहिला मैले फ्युल हाल्नुपर्ने छ र फ्युल हालेर चिया सिया खाएर निस्किँदाखेरि त्यस्तै हो 8 जति बज्छ होला। अनि बिहान कतिवटा राइड गर्दो रहेछ त्यसको अपडेट पनि म दिइहाल्छु। अहिले गोल सेट कतिवटा गर्दो रहेछ मैले त्यो पनि अहिले एकछिनमा तपाईँहरूले थाहा पाइ नै हाल्नेछ। अनि त्यही नै हो, बाँकी कुरा भनेको हामी राइडमा गर्दै गरौँला। आजसम्म तपाईँहरूले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया एउटा सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियो चाहिँ म सुरु गर्न चाहन्छु। कृपया भिडियोलाई हेरेर इन्जोय गर्दै गर्नु होला। Enjoy the video guys. हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छु।
अनि अहिले चाहिँ कहाँ जान, के को लागि जान लाग्नु भयो र?
अहिले खै अङ्कल आउनु भएको अरे।
अङ्कल?
अँ, अनि मसँग भेट्ने अरे क्या।
ए म त साथीभाइ भेट्न जान्ला।
बहिनीलाई घडी किनिदिनु भएको अरे मेरो, अनि मलाई सपिङ गराइदिनु होला क्या।
ए अङ्कलको कहाँ बाहिरबाट आएको?
उता घरबाट।
हँ?
घरबाट।
ए अनि सपिङ गरिदिने अरे?
त्यही त होला।
अनि के किने त आज सपिङ गर्ने बेला? अनि के किने त?
थाहा छैन नि। बोल्न त बोल्दिनँ अङ्कलसँग आज।
थाहा छैन?
खोइ अप्ठ्यारो लागिरहेको।
आफ्नै अङ्कलसँग अनि के को अप्ठ्यारो त अनि?
अलि ऊ धेर धेर नबोल्ने अनि अलि स्ट्यान्डर्ड टाइपको हुनुहुन्छ क्या।
अङ्कल?
धेर धनी हुनुहुन्छ अनि बोल्न नि कस्तो अप्ठ्यारो लाग्छ क्या।
ए good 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 good.
gym SIM गर्ने गई।
उनीहरूको अब लगाइ खुवाइ सबै कुरा अब त्यही टाइपको हुन्छ। अनि हामी चाहिँ अलिकति जस्तो पनि हामी चाहिँ एडजस्ट गर्न सक्छ नि त,
सही भन्नुभयो।
त्यो हुन्छ, अप्ठ्यारो चाहिँ हुन्छ। घर चाहिँ कहाँ हो र?
सुर्खेत।
कता?
सुर्खेत।
कहाँ रे?
सुर्खेत।
सुर्खेत?
सुन्नु भएको छैन होला।
सुर्खेत त अब सुन्न त सुनेको छु, अब गएको चाहिँ छुइनँ।
राम्रो छ।
सुर्खेत के गर्मी हुने ठाउँ हो?
गर्मी जाडो दुवै हुन्छ। गर्मीमा गर्मी, जाडोमा जाडो, ठिक ठिकै हुन्छ।
अनि सुर्खेततिरको मान्छेहरू त कालो कालो हुन्छ भन्थ्यो त हो?
हाम्रा राम्रो हुन्छ। मलाई हेर्नु न।
त्यही त नि, मलाई डाइरेक्ट सोध्न अप्ठ्यारो लागेर भनेको कि। अब तपाईँ त फेरि राम्रै हुनुहुँदो रहेछ त्यताको मान्छे त।
होइन, सुर्खेततिरको मान्छे अब काठमाडौँमा नि कोही काला छन्, कोही गोरा छन्, त्यस्तै त हो नि। अब त्यहाँ पनि कोही राम्रा छन्, अब कोही त्यस्तै छ।
मलाई छेत्रीहरू राष्ट्रै मनपर्छ नि फेरि, हो नि।
हो, राम्रो हो त।
कसरी भन्नु न, छेत्रीनेहरूको चाहिँ एकदम मिलेको हुन्छ क्या।
कसरी?
अब नाक त अब बाहुनको त एकदम चुच्चो लामो नाक हुन्छ होइन, छेत्रीको त्यो टाइपको हुँदैन। अनि झन् आँखा यत्रो ठुल्ठुलो आँखा हुन्छ क्या, यस्तो राम्रो लाग्छ क्या त्यो ठुल्ठुलो आँखा भएको चाहिँ।
मलाई भेटाइदिनु ल, म हराउँछु नत्र।
हराउँदैन हौ, हराउँदैन। ल बसन्तपुर यही त हो त,
वाउ। अनि बसन्तपुर।
यही हो कि बसन्तपुर?
अनि गेट कहाँ छ?
गेट त अब कुन गेट? उ यो भित्र छ एउटा, माथिबाट आउने, यहाँबाट जान मिल्दैन नि त, हामी जान पाउँदैन।
हो, अब म के गर्नु त?
गेट ऊ यहाँबाट यस्तो गयो, ऊ यहीँ हो के, टाढो छैन, हराउँदैन हौ। यहाँबाट सिधो गएपछि ऊ त्यहाँबाट यस्तो गएपछि यहाँ गएपछि त्यहाँ गेट ठ्याक्कै पुग्छ के। कति साह्रो डराउनु भएको छ।
डर लाग्छ नि।
ब्याङ्कमै गर्नुपर्छ फेरि, 100 भन्दा तल जाँदैन नि, थाहा छ कि छैन?
हो।
100 नै हाल्नुपर्छ। तर म फिर्ता दिन्छु, टेन्सन नगर्नु न। मलाई चाहिँ 5 रुपियाँ दिनुपर्छ क्या तपाईँले।
हो।
त्यही त छैन मसँग, अब चेन्ज छैन रहेछ, भयो छोडिदिनु, भयो नि त।
पहिलो भेटमै मन भयो भुतुक्क जब हेर मलाई नै सुटुक्क।
यस्तो गलीमा म आइपुग्यो हेर्नु न, आमा डरै लाग्ने। यहाँ त चोरहरूले लुट्दाखेरि पनि थाहा नहुने ठाउँ रहेछ यार, हट डर लाग्यो मलाई त। यहाँबाट कुदिहाल्नु पऱ्यो। यहाँ फेरि अर्को राइड एक्सेप्ट भएको छ कि मेरो। यतिखेर चाहिँ म यहाँ लाइन चौरभन्दा अलिकति भित्रतिर छु होइन। सो टाइम देख्न सक्नुहुन्छ 6:30 भइसकेको छ। आज किन ढिलो भयो भन्दाखेरि म दिउँसो जब घाम लागेको थियो अनि त्यतिखेर लास्टै जाम भयो क्या। अनि जब बेलुका बेलुका भयो अनि त्यहाँबाट पानीले डिस्टर्ब हान्यो नि त। अनि पानी परिसकेपछि अब काम गर्ने कुरो भएन पानीमा। अनि त्यसपछि बसेको बसेँ होइन, र पानी रोकेर र पानी रोकिसकेपछि बल्ल निस्केको भन्नुपर्छ म चाहिँ है। अझै मेरो चाहिँ कतिवटा बाँकी छ भने यो राइड लिएर कम्प्लिट गऱ्यो भने चाहिँ मेरो 4वटा मात्रै बाँकी रहन्छ। त्यही हो, 8 भन्दा माथि नै बज्छ होला आज। ठिकै छ, कहिलेकाहीँ ढिलोसम्म काम गर्ने बानी नै बसाल्नुपर्छ। सधैँभरि चाँडो घर गएर त हुँदैन होइन। मेरो पेसेन्जरको लोकेसन चाहिँ आइपुग्न लागिसकेको छ होइन। जानुपर्ने फेरि यतै कपुरधारातिर हो कि जस्तो लागिरहेछ। राम्रोसँग हेरेको छैन कि मैले, त्यो दुलोभित्र डर पनि लाग्यो क्या, त्यस्तो डर लाग्ने ठाउँमा चाँडो चाँडो स्कुटर फर्काएँ मैले। अनि त्यही भएर राम्रोसँग हेरेको पनि छैन। सो पहिला म पेसेन्जरको लोकेसनमा जान्छु, अनि त्यसपछि राम्रोसँग हेरौँला सोधौँला कहाँनिर जानुपर्ने रहेछ होइन। फाइनली आइपुग्न पनि लागिसकेको छ पेसेन्जरको लोकेसन। ए बा, यो मेबीको राइडले यस्तो तनाव दियो मलाई यार। यहीँ नजिकै रहेछ, 1 किलोमिटर मात्रै रहेछ भनेर झन् खुसी भइरहेको त कहाँ केटाहरूले त उल्टो लोकेसन हालेर बसिरहेको रहेछ। लास्टमा त मलाई त तनाव दियो नि। लास्टमा यहाँ मेबी चर्चनिर रहेछ क्या, अनि त्यहाँको लोकेसन हालेर आएको, अनि बल्ल बल्ल त्यहाँको राइड कम्प्लिट गराएर फेरि पनि अर्को राइड लिइसकेको छु मैले चाहिँ। यता तारकेश्वरतिरको छ। कहाँनिर हो त यार, मासला कति टाढो हो त, अघि नजिकै जस्तो देखाएको थियो। ल हेर, पानी परेर आज बिजोग भयो नि जताततै। फेरि पिसाब लागेर यस्तो गाह्रो भएको छ यार, कहाँ गएर मुत्ने होला त यार मासला। अझै 3वटा राइड बाँकी छ। कहाँ 3वटा 4वटै हो नि, अब यो पनि कम्प्लिटै भएको छैन। नेपाल टारबाट माथि डाँडतिर हो,
होइन होइन, नेपाल टारबाट अलि माथि चाहिँ हो।
धेरै माथि छैन नि।
छैन।
म त फेरि नयाँ नयाँ हो, डर लाग्छ कि राति त।
ए
7 बजिसकेको रहेछ। अनि
हजुर।
के हो के हो नि, आजकल जमाना ठिक छैन है।
हजुर।
को बच्चा को बुढो को केटाकेटी भरै हुँदैन कि कसैको नि। अनि केक लिएर हिँड्नु भएको छ, के छ त आज?
ए बर्थडे बहिनीको।
कसको? बहिनीको बर्थडे हो?
बहिनीको हजुर।
कति वर्ष लाग्यो बहिनी?
हजुर।
बहिनीले कति वर्ष लागेको?
4 वर्ष होला।
ए भर्खर सानो हो।
हजुर।
बहिनीलाई मेरो तर्फबाट ह्याप्पी बर्थडे सुनाइदिनु है।
ए हजुर।
तिमीले चाहिँ कति वर्ष भयो भनेको?
म 18।
18 हो।
हजुर।
अनि के गर्दैछौ अहिले?
अहिले 12 पास गरेर आइएल्स पढ्दैछु।
ए घर चाहिँ यतै हो?
हजुर।
घर यतै हो?
होइन, नुवाकोट।
यो एरियामा त बढी जस्तो नुवाकोट धादिङको मान्छे हुँदो रहेछ है।
हजुर।
अनि यो नुवाकोटेहरू त अलि मान्छे डेन्जर हुन्छ अरे है।
होला।
तिमी त्यस्तो छैनौ नि?
छैन छैन।
म त डर लाग्छ है नुवाकोटे भन्ने बित्तिकै फेरि। कस्तो रिसाएको यार ट्राफिक त। नरिसाउनुहोस् न सर, त्यसरी किन रिसाउनु भयो? भनेपछि तिम्रो चाहिँ बोयफ्रेन्ड छैन?
छैन, मलाई त्यस्तो इन्ट्रेस्ट छैन अनि।
ल अहिले नै त्यस्तो गर्ने बेला पनि भएन नि।
अँ।
अहिले त आफ्नो करियर हेर्ने हो नि त होइन। करियर कसरी बनाउने त्यसमा फोकस गर्नुपर्छ। राम्रो कुरा हो। त्यस्तो नराम्रो के भनेको र मैले?
ए छैन।
छैन नि है। भएकै कुराहरू त गरेर हो नि होइन। त्यो मेरो कुराहरूले चित्त दुखाएछ भने त्यसको लागि सरी है।
होइन होइन, छैन। यो भ्लग युट्युबमा हाल्नुहुन्छ कि?
हजुर युट्युबमा यही हो।
हजुर।
ल सो अलराइट गाइज, मेरो चाहिँ आजको सम्पूर्ण राइडहरू कम्प्लिट भएर म चाहिँ यतिखेर घर फर्किँदैछु होइन। सो समय देख्न सक्नुहुनेछ 7 बजेर 59 मिनट, ठ्याक्कै 8 बज्न लागिसकेको छ। घर पुग्दाखेरि लगभग 8 बजिसकेको हुनेछ होइन। कुरो भनेको जति गरे पनि सक्दैन। भएर आजसम्म तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरेर सेयर पनि गर्न नबिर्सनु होला भन्दै अन्तिमसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि Thank you so much. भोलि फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ आजको लागि भने छुट्टिन चाहन्छु। हस् त, नमस्ते, bye bye, see again, love you all, good night.